कार्यक्रम सीधा कुरा जनतासँग सुरु भए सँगै हामीले सबैभन्दा बढी गुनासा वैदेशिक रोजगार सम्बन्धी प्राप्त गरेका छौँ। फ्रि भिजा फ्रि टिकट लागू भए पनि विदेश जानेहरूले चर्को पैसा तिर्नु परेको अनि विदेशमा केही समस्या पर्दा दूतावासहरूले सहयोग नगर्ने यस्तै गुनासाहरू धेरै आएका छन्। अघिल्लो अङ्कमा मलेसियाबाट विष्णु चौधरीले दूतावासका कर्मचारीहरू फोन नउठाउने र उठाए पनि गुनासो नसुन्ने भएका छन् भनेर हामीलाई टेलिफोन मार्फत प्रत्यक्ष जानकारी दिनुभएको छ। चौधरीले हाम्रो ध्यानाकर्षण गरेपछि हामीले निरन्तर मलेसियाका लागि राजदूत निरञ्जन मान सिंह बस्नेतलाई सम्पर्क गर्ने प्रयास गर्यौं, तर न राजदूत साहबको नम्बर उठ्छ न कार्यालयको नै नम्बर उठ्छ। हामीले अझै पनि राजदूत बस्नेतलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौं, तर त्योभन्दा अगाडि थप उपलब्धि हामीलाई प्राप्त भएको छ। हामी यस विषयमा कुराकानी गर्नको निमित्त श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङसँग सम्पर्क स्थापित गर्ने कोसिस गरिरहेका छौँ। श्रम तथा रोजगार मन्त्रीज्यू हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको खबर आएको छ, आउनु स्वागत गरौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर मन्त्रीज्यू, यो श्रम तथा रोजगार मन्त्रालयका विषयमा जति गुनासाहरू आउँछन् ती गुनासाहरू मन्त्रीज्यूलाई आउँछ कि आउँदैन? मन्त्रीज्यूले थाहा पाउनुहुन्छ कि थाहा पाउनुहुन्न?
मैले थाहा नपाउने त कुरै भएन नि, अब थाहा त पाउँछु, किन पाउँदिनँ थिएँ।
थाहा पाए झैँ किन देखिँदैन त? यति धेरै गुनासो हाम्रो एउटा सानो कार्यक्रममा यत्रो आउँछन् अनि तिनको सम्बोधन पनि हुन्छ कि थाहा मात्रै पाउनुहुन्छ मन्त्रीज्यू?
सम्बोधन भइराखेकै छ, कति कुराहरू सम्बोधन भएकै छैन भन्ने कुरा होइन नि।
सरकार फ्रि भिजा फ्रि टिकटको पक्षमा छ, फ्रि भिजा फ्रि टिकटको निर्णय भएको छ, लागू गर्नै पर्छ होइन त? यही हो नि सरकारको लाइन त,
लागू हुनैपर्छ यो फ्रि टिकट फ्री भिसाको बारेमा के अरे निर्णय पनि भएको हो।
यसमा दुई मत छैन।
तर यसमा केही अप्ठ्यारो, प्राविधिक अप्ठ्यारोहरू छ।
कसरी?
जुन म्यान पावर कम्पनीहरूले मान्छे पठाउँछ त्यो उनीहरूको चाहिँ सेवा शुल्क मिलेन, हामीलाई थोरै भयो भन्ने पनि छन्। अर्को कुरा सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के छ भनेदेखि अब सेवा लिने सेवाग्राहीहरूले चाहिँ सुविधा पाएको छैन र हामीले पुरानै हिसाबमा पैसा हामीलाई पैसा लिइरहेको छ भन्ने उनीहरूको गुनासो हुन पनि हो नै जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर हजुर, कुन चाहिँ हो? सेवाग्राहीको कुरा ठिक हो कि म्यानपावर व्यवसायीको कुरा ठिक हो? दुईटै कुरा हो भन्न त पाइन्न मन्त्रीज्यू।
होइन, त्यो चाहिँ होइन नि, मैले भनिनँ, त्यसो भने होइन।
हजुर
सेवाग्राहीले सुविधा पाउनुको सट्टा उनीहरूले चाहिँ दुःख पाएका छन् भनेर म पनि भन्छु।
हजुर,
किनभने उनीहरूलाई जुन किसिमले सरकारले सुविधा दिने फ्रि भिसा फ्रि टिकटको भनेर भनेको छ, तर त्यो चाहिँ के भइरहेछ भनेदेखि उता अर्को हिसाबले भित्रभित्र पैसा बढी लिएर म्यान पावरले ठगिरहेको छ भन्ने पनि गुनासो व्यापक छ।
अनि त कारवाही भएका केही म्यानपावरको नाम पाउन मन्त्रीज्यू थाहा छ भने कारवाही पनि त भयो होला नि पक्कै पनि।
होइन, कारबाही यसो छ, हामीले प्राविधिक अप्ठ्यारो के भइरहेछ भनेदेखि अहिले चाहिँ हामी त्यही त्यसमा लागिरहेछौँ र अहिले त्यो कुरा खोतल्न खोजिरहेछौँ।
हजुर
र यहाँ के भइरहेछ भनेदेखि चाहिँ त्यो रसिद दिँदा फेरि 10,000को दिने
हजुर,
अनि पैसा चाहिँ भने बढी लिने र पछि अब उनीहरूले उजुर गर्छन्, हामीले अब सुविधा पाएन अथवा हामीले काम भने जस्तो हामीलाई भएन, हामीलाई ठगियो भनेर उनीहरू जब सेवाग्राहीले चाहिँ उजुर गर्छ, हामीले काम कारवाही गर्दाखेरि चाहिँ त्यो रसिदको भरमा गर्नु पर्यो त्यो 10,000 रुपियाँ, जबकि उनीहरूले लिनेले चाहिँ लाखौँ लाख रुपियाँ लिइरहेछ भन्ने छ।
अब हजुर होइन, अब यस्तो छ मन्त्रीज्यू, कस्तो छ भने मानिसहरूले ठगीमा परिरहेका छन्, कम्प्लेन नआएका आधारमा कारवाही गर्न तपाईँहरूलाई गाह्रो परिरहेको छ होला। तर एउटा मानिस जग्गा बेचेर जान्छ, ऋण काटेर जान्छ, गाउँमा दुःख छ, राजनीतिक यहाँहरूले गर्नुभएको राजनीतिले देशमा बसी टिक्नु छैन, अनि उसले कम्प्लेन गर्यो भने उठ्न नपाउला, परिवारको ऋणको बोझ पर्ला, परिवार पाल्नु पर्यो। तर यो त अनुगमन गर्ने, थाहा पाउने काम त सरकारको नि, मन्त्रालयको नि, मन्त्रीज्यू तपाईँको आफ्नो हो नि होइन?
हो, त्यो त जिम्मेवारी, नैतिक जिम्मेवारी त हाम्रो छ र कानुनी हिसाबले चाहिँ के छ भन्नुहुन्छ भने अप्ठ्यारो छ त्यो। त्यस कारण त्यसमा अहिले हामीहरू लागि परेका छौँ। के गर्ने जस्तो के भन्छ
मन्त्रीज्यू एउटा कुरा लागि परेको छ भन्नुहुन्छ, यति धेरै पीडा छ, यति मान्छेहरूले यसरी पढाएका छन्, कसरी लागि परेको रिजल्ट देखिएन मन्त्रीज्यू। यो गतिले यो स्पिडमा काम गर्ने बेला हो र यो त? मन्त्रीज्यू मन्त्री हुनुभएको नै कति महिना बितिसकेको छ, यो समस्या त तपाईँ आउनुभन्दा अगाडिदेखि थियो, आउने बित्तिकै पहिलो पटक नै टेक केयर गर्नुपर्ने विषय होइन मन्त्रीज्यू?
हो, त्यो त पक्कै हो त्यो। यो किनभने अर्काले गरेको
अब म्यान पावर व्यवसायीहरूको आफ्नै कुरा छ, उहाँहरूको सुन्यो भने के भन्नुहुन्छ भने सरकारले फ्रि भिजा फ्रि टिकट लागू त गर्यो, तर जुन देशका लागि भनिएको सम्बन्धित देशमा नै व्यवस्था भएको छैन, हामीले कसरी मान्ने भनेर भन्नुहुन्छ। राज्यले, स्टेटले भनेको कुरा म्यान पावर व्यवसायीहरू मानिरहेका छैनन्। यो कन्फ्युजनमा नेपाली जनताहरू देशमा गरी खान नसकेर विदेश जाँदा पनि दुःख पाउने, यो त भएन मन्त्रीज्यू।
त्यो त म मान्छु तपाईँको कुरा, तपाईँहरूको कुरालाई नमानेको कुरा छैन, किनभने हामीहरूले यसलाई बडो सशक्त रूपमा कारवाही गरेर यसबारेमा यसको समस्याको समाधान गर्न हामी खोजिरहेका छौँ। जस्तो अस्ति म भर्खरै बाली गएर आएँ, म यहीँ पनि अस्ति आइएलओको चिफ आएको थियो, उनीसँग पनि हामीहरू कुरा गऱ्यौँ।
हजुर हजुर
म बङ्गलादेश गएर आएँ।
हजुर
र यो समस्या अब कस्तो छ भन्नुहुन्छ भने कानुनी रूपमा चाहिँ अप्ठ्यारो छ नि, 10,000को उनीहरूले रसिद दिन्छन्, अनि हामीले ठगी भयो भनेर भनेपछि त उजुर त्यही 10,000कै आधार मानेर गर्नु पर्यो।
हजुर, त्यही त मैले भने हामी फेरि ब्याक एन्ड फोर्थ त्यही आइरहेको छौँ मन्त्रीज्यू, होइन?
हो त्यही त, त्यस कारण यो चाहिँ साह्रै अन्याय भयो भनेर अनि हामीहरू चाहिँ के भने त्यसबारेमा खोजबिज गरिरहेका छौँ। अब यो मेन पावर किनभने यो राम्रो हो भन्दा भन्दै पनि कस्तो छ भन्नुहुन्छ भने पहिल्यै मैले भनेको थिएँ, मन्त्री हुनु बित्तिकै म जब आएँ त्यस बेलामा अनि मलाई आरोप पनि आयो कि यो यसले फ्रि भिषा फ्रि टिकट चाहिँ यस्तो राम्रो उसलाई चाहिँ तोड्न आँट्यो कि भनेर।
हजुर हजुर
मैले के भनेको थिएँ भने होइन, फ्रि भिषा फ्रि टिकट राम्रो हुनसक्छ भन्छन् राम्रो पनि, तर त्यसमा त अब मान्छेहरू बढी जानुपर्ने नि, बढी गएपछि रेमिटेन्स पनि बढी आउनुपर्ने र रेमिटेन्स चाहिँ घट्दो छ।
हजुर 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 हजुर
अब यता फ्रि भिषा फ्रि टिकटको बारेमा चाहिँ हामीहरू भन्दैछौँ कि यसरी राम्रो हो यो भनेर।
हजुर हजुर
र त्यस कारण चाहिँ यो बारेमा चाहिँ हेर्नु पर्यो, हामी सबैले बुझ्नु पर्यो भनेर।
हजुर, ठिक छ मन्त्रीज्यू, समय लगभग पुगियो होला, समय अभावले म यहाँनिर काट्छु। म दुईटा कुरा जोड मात्र दिन्छु, यहाँलाई जोड मात्र दिन्छु, कृपया यसलाई लागू गर्नुहोला। सरकारले विज्ञापन बजाएको छ, फ्रीमा भिजा पाइन्छ, फ्री टिकट, दलालहरूलाई अथवा म्यान पावर कम्पनी कसैलाई पैसा नखुवाउनुहोस् भनेर, कि त त्यो विज्ञापन बन्द गर्नुहोस्, मानिसहरूलाई भन्न बन्द गर्नुहोस्, या त यसलाई लागू गराउनुहोस्। एउटा मेरो यो अनुरोध मन्त्रीज्यूलाई। अर्को अनुरोध छ, विशेष गरेर यो निरञ्जन मानसिंह बस्नेतज्यू जो राजदूत हुनुहुन्छ मलेसियाको, उहाँका लागि म्यासेज यहाँ मार्फत म दिन चाहन्छु। हामीले पटक पटक फोन गऱ्यौँ, त्यहाँका मानिसहरूको समस्या उहाँले सुन्नुभएको छैन, मानिसहरू गुनासो गरिरहेका छन्। कृपया यहाँले सम्पर्क गरेर, यहाँसँग सम्पर्क हुन्छ, कृपया हाम्रो तर्फबाट, नेपाली जनताको तर्फबाट राजदूतावासको सेवालाई अलिकति राम्रो चुस्त बनाइदिन अनुरोध गरिदिनु होला। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु समयको लागि। नमस्कार मन्त्रीज्यू।
नमस्कार, धन्यवाद।